राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कवेन्द्र बुर्लाकोटीले ल्याएको सांगठनिक प्रतिवेदनले अभूतपूर्व सफलता प्राप्त गरेको कुरालाई स्वीकार गरेको छ। संगठन वडा तहसम्म लगिएको भन्दै महामन्त्री बुर्लाकोटीले केही कमजोरी, अब गर्नुपर्ने काम र धेरै कुरालाई इङ्गित गर्दै पार्टी निर्माणमा संगठन विस्तारमा जोड दिएका छन्। यद्यपि महिलाको उपस्थिति भने उल्लेख्य हुन नसकेको उनले स्वीकार गरेका छन्। जातीय आधारमा रास्वपाको सांगठनिक उपस्थिति। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीका संगठनमा रहेका सदस्यहरूको जातीय आधारमा समेत उपस्थितिलाई महत्त्व दिएको देखिन्छ। जसअनुसार सदस्यको आँकडा यस्तो छ। नम्बर 1 खसार्य 41%, नम्बर 2 मधेसी 18%, नम्बर 3 आदिवासी जनजातिको 17.3%, नम्बर 4 दलित 9.7%, नम्बर 5 मुस्लिम 2.5%, नम्बर 6 थारू 2%। उमेरगत उपस्थिति। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सदस्यको उमेर समूह समेत छुट्याएको देखिन्छ। जसअनुसार आँकडा यस्तो छ। नम्बर 1 18 वर्ष मुनि 6.7%, नम्बर 2 18देखि 45 64.1%, नम्बर 3 46देखि 65 वर्ष 18.9%, नम्बर 4 65 वर्षमाथि 2.6%, थाहा नभएको 7.7%। उसो त रास्वपाले 18 वर्ष मुनिकालाई समेत दलको सदस्यता दिएर राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 क विपरीत गरेको देखिन्छ। यो दफाले कुनै पनि दलको सदस्यता लिन 18 वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था गरेको छ। यसरी हेर्दा रास्वपाले 18 वर्ष मुनिका युवालाई सदस्यता दिएर राजनीतिक दल सम्बन्धी ऐनको उल्लङ्घन गरेको देखिन्छ। प्रदेशगत अवस्था। राष्ट्रिय स्वतन्त्र पार्टीको मध्य प्रदेशमा पार्टी सदस्यताको संख्या उल्लेख्य बढेको भनिएको छ भने कर्णालीमा भने कमजोर उपस्थिति देखिएको जिकिर गरिएको छ। सबै निर्वाचन क्षेत्रमा समेत उपस्थिति जनाउन नसकिएको भन्दै प्रतिवेदनले कर्णालीमा थप मेहनत गर्नुपर्ने जोड दिएको छ। यस्तै देशभरका 753 पालिका मध्ये 609 पालिका 81%मा अधिवेशन सम्पन्न भइसकेको छ। त्यस्तै 6743 वडा मध्ये 4363 वडा 65%मा अधिवेशन सम्पन्न भएको छ। तर वडा तहमा केवल 65% अधिवेशन सम्पन्न भएकोले यसलाई पूर्ण मान्न नसकिने प्रतिवेदनमा भनिएको छ। नमुना जिल्ला र सम्भावना। नुवाकोट, दोलखा लगायतका सङ्गठनात्मक रूपमा जटिल मानिएका जिल्लाहरूले 100% अधिवेशन सम्पन्न गरेर नयाँ मापदण्ड स्थापित गरेको बुर्लाकोटीले उल्लेख गरेका छन्। साथै डोल्पा र हुम्ला, रुकुम पूर्व, मनाङ र मुस्ताङ, धनुषा, सप्तरी, बारा र सर्लाहीमा अधिवेशन नै हुन बाँकी रहेको देखिन्छ भने अधिवेशन प्रक्रिया सुरु भई स्थगन भएका जिल्लाहरूमा सिन्धुपाल्चोक, सिराहा, महोत्तरी, रौतहट रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।